हजुरहरू सबैजनाले हेर्न सक्नुहुन्छ, यो पुत्का मौरीको घार खोलेर मैले हेर्दैछु र हजुरहरूलाई पनि मैले यहाँ देखाउँदैछु। यो पुत्का मौरीको घार हो, हेर्न सक्नुहुन्छ हजुरहरूले। प्युपा, मह र सबै चिज छ भनौँ न। वास्तवमा भन्नुपर्दा अब यहाँ फुल चाहिँ देख्न सकिँदैन, अरू फुल, प्युपा र लार्भा अनि पराग मह सबै देख्न सकिन्छ, मात्र एउटा फुल चाहिँ देख्न सकिएन, अरू सबै चिज छ। घार निकै राम्रोसँग भरेको अवस्था छ। अब यो विभाजन गर्नुको लागि कहिले उपयुक्त हुन्छ भन्ने कुरा ठ्याक्कै मलाई थाहा नभएको हुँदा पुत्का मौरी पाल्ने कृषकज्यूहरूले यहाँ चाहिँ मेरो यो सानो यो भिडियो बनाएर राख्नेछु। त्यो भिडियोमा हजुरहरूले यो समयमा यो तरिकाले विभाजन गर्नुहोला भनेर मलाई सुझाव दिनुभयो भने म धेरै आभारी हुने थिएँ। भन्न खोजेको मैले यही हो कि पुत्का मौरीमा विशेष गरेर काम जान्नुभएका कृषकज्यूहरूले मलाई यो जानकारी गराउनुहुन्छ पक्कै पनि भन्ने जानकारी गराउँदै मैले यो भिडियो हजुरहरू सबैले सम्पूर्ण राम्रोसँग हेर्नुहोला। यस्तो अवस्था छ। अब यसलाई मैले कहिले विभाजन गरौँ र कसरी गरौँ भन्ने कुरा जान्ने कृषकज्यूहरूले मलाई राखिदिनु होला कमेन्टमा भन्दै मैले अब यो पुत्का मौरीको घार बन्द गर्न गइरहेको छु। हस् त, धन्यवाद।